सरी कान्छो भाइ, आज 4 बजे तिम्रो भाउजू चुचुलाई हस्पिटलबाट ल्याउन भ्याउँदिनँ।
मुवा हजुर, गाडी हाम्रो, हामीलाई आवश्यकता पर्दा हामीले प्रयोग गर्न नपाउने, त्यो ड्राइभरको इसारामा चल्नुपर्ने। ज्यानमारा भए पनि जेल चलान भए पनि आर्जु भाउजू हजुरको जेठी बुहारी होइन, मेरी भाउजू होइन। अब गाडीको मालिक आर्जु भाउजू भएपछि त्यो गाडी हाम्रो होइन।
खै थाहा छैन मलाई, तेरो जेठी भाउजूको नाम नसुना मलाई गाह्रो हुन्छ।
आया। आया आया।
लौ न कान्छा, चुचुलाई गाह्रो भयो जस्तो। चुचु के भयो? के भयो बा?
गाह्रो भयो।
कान्छा, भाउजूलाई गाह्रो भयो, हस्पिटल लैजाउँ छिटै।
लान त लाने नि म हजुर, तर कसरी लाने? पैसा पनि छैन। अब लाँदा ल्याउँदा खर्च पनि हुन्छ।
कान्छा भन त, के फोन गरे?
दर्शन बुवा हजुर।
भाग्यमानी, खास किन फोन गरेको कान्छा तैँले? सुन त, म त्यो नदुख्ने औषधि हुन्छ नि, त्यो पेन किलर भन्ने हो, म त्यो सम्म मैले लिएर आउँछु ल।
ओ ठकुरी, साला कहाँ छस् त? अरे हमारे क्याङमा हाम्रो बहिनीले गल्ती गरेको के? यस्ता साला कवाली ठकुरीसँग चाहिँ एक महिना मेरो बहिनीलाई बाहिर निकालिस् भने साला तेरो लाम्टो साम्टो सब निकालिन्छ, बुझिस्? बाहिर निस्के। यो यसरी निस्किँदैन मुला। हो त कुनै पनि डुलोमा लुकेको भए पनि रोग साले ठकुरी, मेरो बहिनी जेलबाट निस्केन भने तेरो लाप्टा साम्टा सब निकालिदिन्छु म। सब निकालिदिन्छु, बुझ्यौ?
बाहिर निस्के। यसरी निस्किँदैन मुला।
ठकुरी निस्कि बाहिर ठकुरी।
यो साह्रै क्या ठन्डै छैन रहेछ बुझिस् हो। त कुनै पनि टोलोमा लुके भए पनि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरी।
ए सीता, त किन रुन्छस् यार, नरो। तँ त यो घरमा भित्रिया कति वर्ष भयो र? भर्खर त्यही 4-5 वर्ष भयो होइन? हाम्रो बालाई हेर्न, जुन दिन हाम्रो आमालाई हाम्रो बाले यो घरमा भित्र्याउनु भयो त्यही दिनदेखि बाहिरी आँखाले हाम्रो बाको आँसु नझारे पनि भित्री आँखा हर दिन रोइरहेछ।
पहिला पहिला त बुहारीलाई वचन मात्र लाउँथे, अब त हातपातै पो गर्न थालिस्। हे राजी, कहिल्यै नसुध्रिने भए मेरी बुढी।
जहिले पनि एउटै कुरा, त बाजी, अलक्षिणा, सङ्घारे, सन्तान दिन नसक्ने, मैले कहाँबाट दिनु सन्तान?
ल नरो नरो, हेर्दा त्यो नङले चिथोर्या घाउलाई त विष लाग्छ भन्छन्। अब त्यो आमाले च्यातिदिया चोली नि त फेर्न पर्ला नि। हिँड त लुगा नि फेर, म त्यहाँ नुहाउने साउनी के होला लगाइदिन्छु।
अनि अर्काकै छोरीलाई बुहारी बनाएर भित्राइसकेपछि आफ्नै छोरी जस्तो किन सम्झिन सकेको अहिले? बुहारी पनि त छोरी हुनु भन्ने कुरो यसको सद्बुद्धि कहिले आउला? हे राजी।
ठकुरी दाइ, तपाईँको मोबाइल अफ छ।
मोबाइल अफ छ,
अँ
चार्ज कम थियो, अफै भएछ। बस बस नि ठकुरी भाइ।
दाइ, मसँग अहिले बस्ने फुर्सद पनि छैन।
किन के भएर?
घरमा औषधि सकिएर चुचु छटपटाइरहेको छ कुबेर दाइ, मसँग औषधि किन्ने पैसा नि भएन।
ओहो, अब समयमा औषधिको डोज पुगेन भने बिरामी छटपटिहाल्छ नि। ल यो पैसा लौ, तुरन्त गएर औषधि किनेर ल्याएर खुवाइहाल। समात न।
यतिखेर मैले पैसा समातिनँ दाइ।
पैसा समात्दिनँ किन?
हजुर आफै गएर चुचुको लागि औषधि किनेर ल्याइदिनु पर्यो दाइ।
ल ल, त्यो डक्टरले औषधि लेखेको कागज ल्याऊ। राम,
हजुर बा।
बाहिर आउँछ बाबु,
ओहो, ठकुरी बाबा आउनु भएको छ, बस्नु बा।
भाग्य भने
अनि किन बोलाउनु होला?
मेरो एउटा इमर्जेन्सी काम पऱ्यो, म गएर चाँडै आइहाल्छु।
हुन्छ।
त्यतिन्जेल ठकुरी भाइ यहीँ बस्छन्, लगेर भित्रै लग।
ए हुन्छ
अनि सुन बाबु, कसैले ठकुरी छन् यहाँ भनेर सोध्यो भनेदेखि नभन्नु नि है।
हुन्छ।
ठकुरी भाइ, म नआउन्जेल तिमी बाहिर निस्किने होइन है।
हस् हस् दाइ।
ल म ए बाबु यो तरकारी ल्याऊ, यो पनि
ए हस् बाजा।
ठकुरी बा, हाम्रो बाले म ननिस्कुन्जेल ठकुरी बालाई भित्रै राख्नु भन्नुभयो, फेरि हजुरलाई पनि बाहिर ननिस्किनु भन्नुभएको छ। के हो कुरो? मैले त केही पनि बुझिनँ।
खै राम, बुझेर बुझिसक्नु छैन।
जेलभित्रै हुँदा पनि हजुरको जेठी बुहारी त्यो आर्जुले हजुरको घर परिवारलाई किन सुख शान्तिले बाँच्न नदिया होला? तिनको दाइले मोटरसाइकलको ताँती ल्याएर हजुरको घर घेरेर गर्न खोज्या चाहिँ के होला?
खै राम, हरामसँग राम त डराउँछ भन्छन्, त्यस्ता मूर्खहरूले जे पनि गर्न सक्छन्।
दर्शन बुवाजु।
भाग्यमानी भएस्।
ठकुरी बा कफी ल्याऊ।
यो कफी भन्दा पनि पहिला अलिकति पानी चाहिँ खाऊ न।
हस्।
त्यसो भए हजुर केही समय बाहिर ननिस्किनुहोस्।
बुवा हजुरले औषधि ल्याउन कति ढिलो गरिस्या, चुचु भाउजूलाई गाह्रो भइसक्यो। गुरु, मेरो बुवा हजुरलाई देखिछु।
यो विषयमा पछि कुरा गरौँ ल, पहिला चुचुलाई औषधि खुवाउँ।
आया,
चुचु नआत्तिन।
दुख्यो।
ठकुरी बहिनी
आया।
बिस्तारै एकछिन, अब एकैछिनमा ठिक हुन्छ। नाति चुचु।
जान्छ, औषधि खाएपछि बिरामीलाई आराम गर्न दिनुपर्छ। हामी बाहिर बस्छौँ, 5 मिनट पछाडि अर्को औषधि खुवाउनु है।
हस् गुरु।
हस् हस्। नाति चुचु।
गुरु, बुवा हजुरले औषधि म लिएर आउँछु भनेर गइसकेको थियो, फेरि औषधि त हजुरले पो ल्याइस्यो।
कान्छा, कुरो अलि अप्ठ्यारो परेको छ कि तिम्रो बा हजुर ठकुरी भाइ केही समय बाहिर फेर निस्कनु नहुने अवस्थामा रहेछन् कि।
बुवा हजुर केही समय बाहिर फेर निस्कन नहुने अवस्था भएको छ, किन र गुरु?
तिमीलाई किन भन्ने अब, तिम्रो भाउजू छैन, ठुली भाउजू आर्जु, त्यसको दाइ छ नि एउटा, त्यो ज्यानमारा के गुन्डा, ओहो हो बाबुराजा।
ज्यू बाबुराजा।
त्यो बाबुराजा भन्नेले 8-10 वटा बाइकमा मान्छे राखेर छ्याप छ्याप्दै तिम्रो बालाई खोजेको खोजेछ। उता घरमा त डेरा जमाएर बसेको छ। अब हेर न, यस्तो बेलामा ठकुरी भाइ न त उता घर जान सक्छन्, अब यहाँ ल्याएर राखिदिउँ भनेदेखि त्यो बहिनी जेल परे झोकमा राति आएर त्यो गुन्डाले तिम्रो बालाई जे पनि गर्न सक्छ। त्यो भएर उनी बाहिर निस्किन नमिल्ने अवस्था छ।
अब के गर्ने होला त गुरु?
अब के गर्ने भन्दा पनि सबभन्दा पहिला त आमालाई यो कुरा थाहा दिनु भएन। आमाले बाको धेरै चिन्ता लिन्छ। के गर्न सकिन्छ त्यो त हरेक उपाय गरौँला। ल कान्छा, अहिले म लाग्छु, आमालाई सम्हाल है, चुचुलाई राम्रो हेरविचार गर। ल
बाजे, यो मान्छेलाई चिन्नुहुन्छ?
खै बाबु, कतै देखा देखा जस्तो लाग्छ, ठम्याउनै सकिनँ। बुढो भए आँखा त्यो देख्दिनँ।
कुबेर दाइ, अघि हजुरले कान्छासँग गरेको सबै कुरा मैले थाहा पाइसकेँ। अब के हुन्छ?
अब के हुन्छ भन्दा पनि चिन्ता लिएर केही पनि फाइदा छैन। उहाँ त यो घरमा बस्नुहुन्न, हामीलाई थाहा छैन भनेर टारेर पठाइदियो। अब यो केस सबै साम्य नहुन्जेलसम्म ठकुरी भाइ मेरै घरमा बस्छ। अब के गर्न सकिन्छ, कसो गर्न सकिन्छ गरौँला, अहिले चिन्ता नगर्नु, म लाग्छु अहिले।
उता हाम्रो घरमा म हजुरको त्यस्तो अवस्था छ, यता भिनाजुको घरमा यस्तो अवस्था छ।
भात पाकिसक्यो, तातो भात कहिले खान नदिने भयो त, कहाँ चाहिँ गयो होला त? ए चण्डिका, चण्डिका, ए ज्वाइँ साहब पो आइपुग्नु भएछ त। हस्पिटलमा 2-4 दिन सम्धीलाई पालो दिन्छु भनेर जानुभएको थियो, कति छिटो आउनु भएछ त? ज्वाइँ साहब, हजुर त हस्पिटलमा 2-4 दिन बस्छु, सम्धीलाई पालो दिन्छु भनेर जानुभएको थियो त, आजै फर्किनु भएछ त।
अब छोरी चुचुलाई आज नै डिस्चार्ज गर्दैछ। अब छोरीलाई डिस्चार्ज गरेपछि घरसम्म पुर्याएर फर्किन्छु भन्ने सोचेको थिएँ। सम्धिज्यूले तपाईँ त एकैछिन पनि नबस्नु यहाँ, अब घरमा गाई पनि एक हाते छ, गइहाल्नुहोस् भनेर भन्नुभयो। किन त्यस्तो भन्नुभयो मैले त कुरै बुझिनँ नि आमा।
नातिनीलाई घरसम्म पुर्याएर आउनुभएको भए हुन्थ्यो। के कस्तो छ कुनी अहिले नातिनीलाई?
तपाईँको नातिनीलाई अहिले राम्रो छ आमा। अब हजुरलाई बोल्नै मन लाग्छ नातिनीसँग भने फोन गरौँ त।
गर्नु न गर्नु, मलाई पनि नातिनीसँग एकदमै कुरा गर्नु मन लागेको छ।
घन्टी पुरै गयो, फोन त उठेन नि आमा। फेरि गरौँ एकचोटि।
यो नचिने नम्बर कसको फेरि? नचिने नम्बरबाट त फोन उठाउँदैन होला। पक्कै त्यही आर्जुको दाइको चाल हुनुपर्छ, जसको मोबाइलबाट गर्न सक्छ त्यसले मलाई। बहिनीको फोन फ्याट्ट उठाइदिउँला, भरे लोकेसन ट्र्याक गरेर फलो गऱ्यो भनेदेखि मलाई यहाँ चुग्ली काम लगाइहाल्छ नि। नचिने नम्बरको फोन चाहिँ उठाइँदैन, बरु मरे मरिन्छ, फोन उठाइदिएर नचिने नम्बरलाई।
आमा, सम्धि हजुरको त फोनै उठेन।
हाम्रो चुचुको देवरलाई गर्नु न, न फोन उठ्छ कि?
अब हेर्नुहोस् न, सानो ज्वाइँको त मसँग नम्बरै छैन। छोरी चुचुको नम्बर मैले राखेको छु, गरौँ एकचोटि।
गर्नु न गर्नु, कुरा गर्नु असाध्यै मन लागेको छ। के कस्तो छ कुनै अहिले त्यसलाई।
हेलो बा, दर्शन।
भाग्यमानी भयो छोरी, तिमीलाई राम्रो हुँदै गएको नि छोरी होइन?
ठिक छु।
डिस्चार्ज गर्ने बेलामा त्यहाँ हुन पाइनँ, अब तिमीलाई घरसम्म पुर्याएर फर्किन्छु भन्ने सोचेको थिएँ, कसो कसो मेसै मिलेन। हेर न, हजुरआमाले नातिनीसँग कुरा गर्छु भन्नुभएको छ, एकचोटि कुरा गर है।
छोरी अहिले कस्तो छ बाबा तिमीलाई?
दर्शन हजुरआमा।
भाग्यमानी भएस्, टाइम टेबलमा दबाई खाऊ, आराम गर।
हस्।
तिमी बिरामी पर्दा म हस्पिटलमा भेट्न आउन पाइनँ, पछि भेट्न आउँछु नि है बाबा।
हस्।
ल छोरी, बिरामी मान्छे धेरै बोल्नु हुँदैन, म तिमीलाई भोलि पर्सि भेट्न आउँछु नि है। ल बाबालाई फोन दिएँ है मैले अहिले।
छोरी कति पनि नआत्तिनु, बिसौँ हुँदै जान्छ। अहिले फोन राखेँ है छोरी मैले।
ए बुढी, ए बुढी, त्यहाँ हेर्न को मान्छे होला त्यहाँ यो मध्य घाममा चाहिँ रेनकोट लाएर हिँडेको छन्। यो पक्कै पागल पनि हुनसक्छ है।
यसले अफ गरे पनि साला 7 दिन 7 रात छ नि, यसलाई छोड्ने होइन। ए आमारे, आकाशबाट खोज्ने कि पातालबाट खोज्ने, कहाँबाट खोज्ने हो यो? यो साला पनि रातभरि सुतेर नपुगेको।
हजुर दाइ,
कति घ्वार घ्वार गरेर सुतिरहेको, तर बहिनीको माया छैन।
भन्नु न दाइ, के गर्नु पर्यो?
के गर्ने रे, के गर्ने रे, यहाँ कुर्ने हो बुझिस्।
हजुर दाइ,
अब तिमीलाई भोक लाग्यो होला होइन त?
हजुर दाइ,
ल खाना जा।
हस् दाइ।
जा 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 जा।
छोड्नु हुँदैन त्यसलाई, यसलाई निकाल्नै पर्छ पानी मुनि ठाउँबाट नि।
मलाई पनि लागिरहेछ नि, तर बहिनीको माया अगाडि भोग सोक केही लाग्दैन रहेछ। मेरो बिचरी बहिनी त्यो जेलमा कसरी बस्यो होला? ए ठाकुरी, टाढा निस्किनु हो कुन ठुलोबाट? आइज।
कहाँ जानुभएछ ठकुरी बा? कहाँ जानुभएछ? टोयलेटमा पनि हुनुहुन्न।
हे कृष्ण, साह्रै आपत पर्यो मलाई साह्रै। कहाँ गएछन् ठकुरी भाइ? चिया पनि खाएको छैन। कहाँ के हतार पऱ्यो यिनलाई, कहाँ गएका हुन्? सीता,
हजुर बुवा,
ठकुरी भाइ कहाँ गएछन्?
त्यही त मैले चिया ल्याएर राखिदिएँ, बिस्तारामा पनि हुनुहुन्न, टोयलेटमा गएर खोजेँ टोयलेटमा पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभएछ?
कहाँ गएछन् त्यही बुढा? कि गुन्डाहरूले सुटुक्कै किडन्याप गरेर लगे? तेरी राजी।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरी।
मोबाइल पनि स्विच अफ छ। के गरेका यी बुढाले?
हेलो गुरु, प्रणाम।
प्रणाम कान्छा।
बिहान बिहान फोन गर्छु, के थियो होला भन्छ न।
भन्नु त के भन्नु, सुन न कान्छा, तिम्रो बा तिम्रो घरमा आएका छन्?
के रे बुवा हजुर त यहाँ त होइसिन्न त, हजुरकोमा होइसिन्न र?
यहाँ पनि छैनन्, कता गए कता गए बुढा?
ओहो, कहाँ गइसेछ त?
यसो गर न, तिमी त्यहाँ वरपर बुझ्दै गर कतै गएका छन् कि, हामी पनि हाम्रै तरिकाले बुझ्छौँ।
हस् गुरु हस्।
ल, कहाँ गएछन् बुढा? ए राम त घरमा छ नि।
घरमै हुनुहुन्छ बुवा?
राम, ए राम, एकचोटि छिटो यहाँ आइज त।
हजुर बा, किन बा?
ठकुरी बुढा घरमा छैनन्, खोज्न जानु पर्यो। यसो गर, तँ बसामाटीतिर जा, म स्मारकतिर जान्छु।
होइन कहाँ गएछन् बुढा?
कहाँ गए कहाँ गए थाहा नभएर त खोज्न जानु पऱ्यो भने नि। छिटो लाइट।
चुचु, ए चुचु, कस्तो छ अहिले तँलाई? ठिक छ? ठिक छ नि? एकहोरो हेरिरहेको छस् त, तैँले मलाई चिन्नेछ क्या हो? अब त चिनिस् होला नि। तँलाई पहिलाभन्दा धेरै राम्रो हुँदै आएको छ नि होइन?
राम्रो भएको छ बुवा आज। बाहिर पानी पर्या हो र?
होइन होइन, तँलाई यो वर्षादीले गर्दा त्यो भान भएको होला। तँलाई यो वर्षादीको बारेमा केही पनि थाहा छैन। टेन्सन नलि, यसको बारेमा टेन्सन नलि। अनि औषधि त खाइरहेको छस् नि?
खाइरहेको छु।
अनि अहिले खाइस् त?
अनि यो घरका मान्छे के भएका? कान्छा खोइ, जानै खोइ, कोही पनि देखिनँ। घरमा यस्तो बिरामी छ, टाइम टाइममा औषधि खुवाउनु पर्दैन? अब तैँले पनि अलिकति विचार पुऱ्याउनु पर्छ चुचु, यिनीहरूको भर नपर, आफ्नो औषधि खाने टाइममा मलाई खुवाइदिनु भनेर सम्झा है। म अब तँलाई 4-5 दिन भेट्न आउनु भ्याउँदिनँ, एकदम आफ्नो केयर गर है। अनि औषधि अहिले खाँदै छैन, अनि औषधि खान पर्दैन भने कस्ता खलक छन्। भिटामिन ल्याइदिएको छु, दिनको 2 टाइम 2 बेरको यो पनि खुवाइदियो भन् है।